11 महिना अघि मलेसियामा हत्या भएकी नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 4 की तिलमाया सार्कीको शव आज नेपाल ल्याइने भएको छ। गत वैशाख 29 गते मलेसियामा हत्या भएपछि शव ल्याउन परिवारले पहल गरे पनि ढिलाइ भएको थियो। रोजगारीका लागि मलेसियामा गएकी 25 वर्षीय तिलमायाको हत्या भएपछि परिवारले शव पनि पाएका थिएनन् भने राहत रकमका लागि कागजात पूरा गर्न पनि सकेका थिएनन्। श्रीमानसँग सम्बन्ध विच्छेद गरेर 6 वर्षीय छोरी आमाको जिम्मा लगाएर मलेसिया गएकी तिलमायाको पाकिस्तानी नागरिकले हत्या गरेका थिए। छोरी तिलमायाको हत्या भएको खबर पाएदेखि नै शव नेपाल ल्याउनका लागि 70 वर्षीय आमा धनमाया सार्की विभिन्न निकाय धाएकी थिइन्। तर पनि हत्याको अनुसन्धान नसकिएको भन्दै मलेसियाबाट शव नेपाल पठाउन आनाकानी गरिएको थियो। शवलाई ढिला हुँदा परिवारले पाएको दुःखबारे विभिन्न सञ्चार माध्यमहरू मार्फत समाचारमा प्रकाशन भएपछि त्यस विषयले प्राथमिकता पाएको सुरक्षित आप्रवास केन्द्र सामी परियोजनाकी परामर्शदाता रञ्जना लम्सालले बताइन्। मलेसियादेखि काठमाडौँ शव ल्याउँदाको खर्च मलेसियन कम्पनीले नै बेहोर्ने भएको छ। शव सोमबार साँझसम्म तिलमायाको माइती घर नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती 4 हसौरामा आइपुग्ने लम्सालले जानकारी दिइन्।